नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सदा झैं हामी उपस्थित भइसकेका छौं। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनालाई नै लिएर जुन सिद्धान्तलाई नै अगाडि ल्याएर तपाईहरूको निमित्त जुन श्रावण महिनाभरि नै कुम्भ राशि जुन राशि चक्रको एकादशौं स्थान अथवा जुन हाम्रो कालपुरुषको एकादश स्थान अथवा जसलाई हामीले पिडुलाको स्थान पनि भनेर भनिन्छ, एडीको स्थान पनि भनेर भनिन्छ, यो स्थानमा अथवा यी राशि अथवा कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त अत्यन्तै सहनशील राशि, अत्यन्त पावरफुल अथवा शक्तिशाली राशि जुन कुम्भ राशिको बारेमा विशेष चर्चा भने आजको प्रस्तुतिमा रहनेछ। जुन श्रावणको महिनाभरि नै के कस्तो रहनेछ त, के लाभ, के हानि, के शुभ, के अशुभ र के भइपरि तपाईहरूको माथि समस्याहरू आउने हुन्, कार्यकुशलता अथवा के कार्य गर्दै हुनुहुन्छ कार्य सफलता हुन्छ या हुँदैन भने जस्ता आदि विविध विषय र प्रस्तुति भने आजको यो भिडियोमा अथवा यो प्रस्तुतिमा अवश्यमेव रहनेछ। आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो भिडियोलाई पहिलो पटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर, जुन आध्यात्म ज्योतिष च्यानललाई सब्स्क्राइब गरेर साथै साथमा रहेको नोटिफिकेसन अथवा सूचनामा पनि क्लिक गरेर जुन बेल आइकनमा पनि दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला। तपाईहरूको निमित्त बनाएका जुन वास्तु ज्योतिषीय टिप्सहरू भने तपाईहरूको निमित्त सबैभन्दा पहिले प्रदान हुनेछन्, पुग्नेछन् र भिडियोलाई एक लाइक गर्नुहोला र तपाईँले यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्यमेव लेख्न पनि नभुल्नुहोला र तपाईले यो प्रस्तुति कस्तो लाग्यो, तपाईको निमित्त मैले भनेका विषयवस्तुहरू के कस्तो लाग्दछ तपाईले अवश्यमेव सुझावहरू दिन नभुल्नुहोला, किनकि ममा भएका केही कमी कमजोरीहरू तपाईले यदि पत्ता लगाएर भन्नुभयो भने मैले पनि एउटा सुधार गर्ने अवसर भने अवश्यमेव प्रदान गर्नेछु। र त्यसै कारणले गर्दा कहाँ कुन ठाउँहरूमा यो जुन त्रुटिहरू भएको छ, गल्तीहरू भएको छ, त्यो सुधार गर्ने मौका भने श्रोताहरूले नै दिने भएको कारणले गर्दा अवश्यमेव तपाईहरूले जुन गल्ती कहाँनिर नजिक रहेको छ त्यो गल्तीलाई औँल्याएर भने सही मार्ग निर्देशन गर्ने प्रेरणा भने अवश्यमेव दिनुहोला भन्ने आशा अपेक्षा भने अवश्यमेव मैले राखिरहेको छु। र अब हामी ढिला नगरी विषयवस्तुतिर नै जाने गर्दछौँ। सूर्य भनेका एउटा ऊर्जाशील र शक्तिशाली ग्रह पनि भनेर भनिन्छ र जुन जलचर स्थलचर जो रहेका छन् यिनीहरूको जुन आत्मामा शक्तिहरू र बलहरू प्रदान गर्ने, जुन फुलिसकेपछि फूलमा फलहरू लाग्ने र व्यक्तिमा अन्य कुरा सबै भए तापनि।